वाम गठबन्धन भएको छ, हामीलाई अलि अप्ठ्यारो पर्छ। म त्यसलाई अर्को पाटोबाट हेर्न चाहन्छु। वाम गठबन्धन भएको छ, त्यो सही भएको छ। वाम गठबन्धन भएको छ, लोकतन्त्रलाई अझ ऊर्जा मिलेको छ। अब लोकतन्त्रले साँच्चीकै आफ्नो प्रस्तुति देखाउने, आफ्नो लोकतन्त्रलाई अझ बचाउनको लागि यो मौका मिलेको छ। भन्ने गर्छन् नि, 12 वर्ष कुकुरको पुच्छर ढुङ्ग्रोमा हाल्यो, निकालेपछि जस्ताको तस्तै। नेपाली कङ्ग्रेसले अहिले यहाँ वाम राजनीति गर्नेहरूलाई तातती सिकायो, औँला दिएर डोरायो, प्रजातन्त्र लोकतन्त्र भनेको यो हो भनेर सिकायो, बोलायो, काखमा राख्यो, क क पढायो, संसदीय व्यवस्था सिकायो, सबै गरायो, ठुला बनाए, सांसद बनाए, मन्त्री बनाए, प्रधानमन्त्री बनाए, सबै कुरा त्यसको योगदान नेपाली कङ्ग्रेस हो। त्यो नेपाली जनताले आज बुझेको छ। तर आज 12 वर्षपछि फेरि उनीहरूको आफ्नो अनुहार देखायो, गठबन्धन गर्यो, त्यो सही भएको छ। अब लोकतन्त्रवादीहरू एक हुनुपर्छ। साँच्चीकै लोकतन्त्रवादीले नै यो मुलुकलाई नयाँ दिशा निर्देश गर्न सक्छ। कुनै पनि राजनीतिक परिवर्तनको लागि, कुनै पनि क्रान्तिको लागि नेपाली कङ्ग्रेसले नै गर्न सक्छ भन्ने अझ एउटा बलियो उदाहरण दिने र यो उदाहरणले हामी सफल भयौँ भने कालान्तरमा सम्मको लागि, हाम्रो भावी पुस्ताको सम्मको लागि लोकतन्त्र स्थापित गर्ने मौका पाएको छ। न त सधैँभरि रुगामारी गरिरहनु पर्ने, उसको चोचोमेचो मिलाइरहनु पर्ने। अब हामीलाई सन्चो भएको छ। त्यसैले हामीले मासमा हामीले भन्ने गर्दाखेरि लोक गठबन्धनले हामी तर्सेका छैनौँ, गठबन्धनले नेपाली काङ्ग्रेसलाई हलाउन सक्दैन, लोकतन्त्रलाई हलाउन सक्दैन। संसारबाट बिलाइसकेको साम्यवादी, संसारबाट बिलाइसकेको तत्त्वहरू आज हाम्रोमा टाउको उठाइरहेको, त्यसलाई सिकाउँदै पढाउँदै ठाउँमा ल्याउनु भन्दा गर्दाखेरि पनि फेरि उनीहरू आफ्नो अनुहार देखाउन चाहन्छ भने त्यो अनुहारलाई नेपाली काङ्ग्रेसले परास्त पार्छ, आम नेपाली जनताले परास्त पार्छ भन्ने कुरो अब हामीले एक भएर अघि बढेर देखाउनुपर्छ। त्यसैले नेपाली काङ्ग्रेसको सुनिश्चित विजय हुनेछ, हामी त्यसमा विश्वास गर्छौँ। त्यो ऊर्जाका साथ हामी मैदानमा जान्छौँ, हाम्रो विजय निश्चित छ। नेपाली काङ्ग्रेसको झन्डा फहरिनेछ र यो मुलुकलाई नयाँ परिवर्तनको लागि, यो मुलुकलाई संविधान बनाएको, संविधान पनि नेपाली कङ्ग्रेसको नेतृत्वमा बनेको छ र त्यसको संरक्षण गर्न पनि नेपाली कङ्ग्रेसको नेतृत्व नै आवश्यकता छ। बच्चा जसले जन्माउँछ त्यो आमालाई मात्रै त्यसको मोह हुन्छ, कसैलाई मोह हुँदैन भन्ने कुरो अब त्यो वाम गठबन्धनले देखाएको छ। हिजो नेपाली कङ्ग्रेसको नेतृत्वमा संविधान बन्दै गर्दाखेरि ती वाम गठबन्धनलाई पनि दायाँ बायाँ हातेमालो गरेर अघि बढाएको थियो। तर तिनीहरूलाई माया भएको भए आज यसैमा हातेमालो गर्दै अघि बढ्नुपर्छ भन्ने उनीहरूको दिमागमा हुनुपर्थ्यो। तर होइन।